अनि यस्तो रमाइलो छ कि यहाँ एकदम पुरै भ्यू देखिन्छ। अनि डाँडा काँडा है, कति रमाइलो लाग्छ कि मलाई। अनि सरर भिडियो गराएँ। अनि त्यसपछि हाम्रो दिदी भिनाजु पनि यहीँ हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ। ए, तिमी कहाँबाट आएको रे के, रमाइलो होइन। अनि ए देख्यौँ भनेर, तर आउन चाहिँ हामी सँगै आएको कि, रमाइलो मात्रै। अनि मलाई चाहिँ त्यहाँ गएपछि नाच्न एकदमै मनपर्छ कि, त्यहाँ जहिले पनि नाचेकै हुन्छु। मेरो त यो फोर फाइभ टाइम, कति टाइम भइसक्यो, मैले काउन्ट पनि गरेको छैन। अनि म चाहिँ नाचेँ एकछिन भजनमा। अनि अब दिदीहरू त नाच्न पनि भएन के अरे, म चाहिँ ऊ छम छम नाचिरहेको छु। अनि अब अटोवाला दाइले चाहिँ ढिलो भयो कि नानी, जाम जाम भन्दै हुनुहुन्थ्यो। अटोले चाहिँ धेरै सुविधा दिँदो रहेछ अहिले। हामी 1 घन्टामा त पूजा गरेर नै फर्किसक्ने रहेछौँ कि। अनि मलाई चाहिँ नाच्न भनेपछि, ओहो, भजनमा नाच्न भनेपछि फुरुक्कै हुन्छु कि म। अनि हेर्नु न, ऊ घुमी घुमी नाचिरहेको छु। ओहो, ल ल, छम्म छम्म नाचिदेऊ मायालु, कति मजाले नाचेको के म फेरि। मेरो नाच हजुरहरूलाई कस्तो लाग्यो हेरेर भनिदिनु होला है। अनि यता साइडमा आन्टीहरू पनि नाच्दै हुनुहुन्थ्यो, दिदीहरू। अनि अब म चाहिँ अब हामी जाम, हेलो भन्नु न भनेर भने। अनि दिदीले हेलो भन्दै हुनुहुन्छ, भिनाजु चाहिँ पछाडि मुसु मुसु हाँस्दै हुनुहुन्छ होइन। अनि अब हामी निस्किने भनेर चाहिँ निस्किन थाल्यौँ। त्यो भिडियो बनाउँदा खै के भयो, मुख बिगारेर रहेछु फेरि म पनि, अचम्मै छ। अनि दिदीले अब भिडियो बनाइदिनु भएको रहेछ, यो पछि हालेछु क्या यो क्लिप। जे होस्, यसरी नै रमाइलो गरेर चाहिँ हामी फर्केका थियौँ। नाच्नुभन्दा अगाडि नै हाल्नुपर्ने थियो यो भिडियो, पछाडि भएछ, तर केही भएन। मौलाकालिका माताले सबैलाई रक्षा गर्नुहोस् भन्दै, अनि आज अब यसरी नै बित्यो मेरो दिन। दिदी भिनाजुसँग गएँ। मेरो बर्थडेको दिनमै दिदी भिनाजुले मलाई लिएर चाहिँ मौलाकालिका जानुभएको थियो। हामी रमाइलो पनि भयो, अनएक्सपेक्टेड अनि अनप्लान्ड हो। मेरो चाहिँ प्लान त कहिले पनि सक्सेस हुँदैन, यस्तै यस्तै अनप्लान्डवाला मात्र सक्सेस हुने हो। अनि मैले चाहिँ यो भिडियो क्लिपहरू चाहिँ यताउता गरेछु कि, त्यो पछिको उसमा हो। अनि यसरी नै यस्तो रमाइलो हुँदै हामी फर्कियौँ। Bye bye everyone.